ओके, म आज हजुरहरूसँग दुईटै भाषा प्रयोग गर्नेछु। तपाईँहरूले टिफिन लिइसक्नुभयो है? अनि रमाइलो खेल पनि खेल्नुभयो हो? अनि कतै तपाईँहरू असिना पसिना भएर अनि खाजा खाइसकेपछि ब्रस गर्नुभयो? हामी त ब्रस गर्ने चलन छ नि त। ज्ञानी हुनुहुन्छ तपाईँहरू, सबले ब्रस गर्नुभयो, सबैजना पसिना पुछेर एकदम फ्रेस भएर बस्नुभएछ हो? वेल, ज्ञानी बाबु नानीहरू, आज तपाईँहरूलाई हामीले कक्षा सुरु गर्नुभन्दा पहिला एउटा छोटो गीत गाउँला, हुन्छ? सकेका छौँ, हो कि होइन? ओके, ल म आजको विषयवस्तु प्रवेश गर्नुभन्दा पहिला हाम्रो थिमसँग मिल्ने एउटा गीत चाहिँ नि। को धुर्सेलीमा चरा बसेका, के बसेका? चरा बसेका, कति बसेका? पाँचवटा। गन नानी 1 2 3 4 5, गन नानी 1 2 3 4 5। भाइले बेलुन फुक्यो पट्ट फुट्यो, भाइले बेलुन फुक्यो पट्ट फुट्यो। तिनटा बच्चा बच्चरालाई रिस उठ्यो, ती तिनटै चरा उडे बिचरा, बा आमालाई साह्रै पिर पर्यो। अब भन्नुहोस् त, रुखमा कतिवटा चरा रहे? पहिला पाँच थिए, तिनटा उडे। 5 माइनस 3, दुईटा चरा, दुईटा चरा। स्याबास। बा आमालाई त पिर पर्यो, पोथी चरा फेरि भुर्र उड्यो। के उड्यो? पोथी चरा फेरि भुर्र उड्यो। अब भन रुखमा कति चरा? दुई थिए एउटा गयो एउटा रह्यो, दुई थिए एउटा गयो एउटा रह्यो। भाले मात्र रुखमा एक्लो भयो, एकछिन कुन्नी के के भन्यो अनि उड्यो। अब भन रुखमा चरा छ कि छैन? पहिले पाँच थिए तिनटा उडी गए, पछि दुईटा थिए पालै पालो उडे। शून्य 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 चरा चरा, ला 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 ला। आहा, धन्यवाद छ बाबु नानीहरू। कस्तो लाग्यो गीत? रुखमा कतिवटा चरा? पहिलाको तिनवटा चरा किन उडेको? अपेक्षा धेरै टाठो विद्यार्थी छ होइन, अगाडिको बेन्चमा बसेको छ नि त। हो त, भाइले बेलुन फुटाल्यो है। त्यो तिनवटा चराहरू माउ उडेको थियो कि बच्चा उडेको थियो? बच्चा छिटो झस्किन्छ नि त होइन। अनि त्यसपछि रुखमा कतिवटा चरा थिए? दुईटा थिए। अनि सबभन्दा धेरै पिर कसलाई परेको? हो, बच्चा उडेपछि पोथी गइहाल्यो। भालेले कुनै के के भनेको है, कुनै हेर यिनीहरू उडेर गए, म मात्र एक्लै भएँ, अब जान्छु भनेको थियो होला है। यस, यसबाट तपाईँहरूले यो गीतबाट आज हाम्रो कक्षा केसँग सम्बन्धित छ जस्तो लाग्यो ल भन त नानु बाबुहरू। वा, हो त, 5बाट 3, 3बाट 2, 2बाट 1 हुँदै शून्य भएको थियो। हो, भनेपछि ठुलो सङ्ख्याबाट जति पनि नम्बर घट्दै घट्दै जान्छ, नम्बर घटेर अन्त्यमा शून्य हुँदो रहेछ। ओके, अब हाम्रो आजको कक्षालाई थप सहायता गर्नको लागि हामीसँग म्याडम आउनुभएको छ, उहाँले पनि कक्षालाई सञ्चालन गर्नुहुन्छ। हस्।
धन्यवाद सरलाई। बाबु नानीहरू सबैजना सन्चै हुनुहुन्छ हो?
ल, एउटा समूहबाट एकजना अगाडि आइदिनुहोस् त। अब भन्नु कति बाँकी रह्यो?
पाँचवटा।
पाँचवटा। पहिला कति थियो थाहा छ?
हजुर, सातवटा।
सातवटा थियो। सातवटा थियो। हजुरसँग सातवटा गुच्चा थियो। प्रतापसँग कतिवटा गुच्चा छ अहिले?
मसँग तिनवटा छ मिस।
तिनवटा छ। पहिला निर्मलासँग कतिवटा गुच्चा थियो?
सातवटा।
सातवटा थियो। अनि निर्मलाले प्रतापलाई कतिवटा दिनुभयो?
तिनवटा।
तिनवटा दिनुभयो हो। सातवटामा तिनवटा गुच्चा घटाउँदा निर्मलासँग अब कतिवटा बाँकी रह्यो?
पाँचवटा।
पाँचवटा गुच्चा बाँकी रह्यो। ल देखाइदिनु है सबै साथीहरूलाई। तिनवटा घटाउँदा पाँचवटा बाँकी रहन्छ। पनि हेर्ने सुन्ने है राम्रोसँग। अब आफ्नो हातबाट केही गुच्चा झिकेर निर्मलाले प्रतापलाई दिनुहुन्छ। प्रतापलाई कतिवटा दिनुभयो?
दुईवटा।
दुईवटा मात्रै दिनुभयो। अब आठवटा गुच्चाबाट दुईवटा प्रतापलाई दिँदाखेरि निर्मलासँग कतिवटा गुच्चा बाँकी रह्यो?
छवटा।
छवटा। त्यसलाई हामीले बोर्डमा देखाउँछौँ। पहिला कतिवटा गुच्चा थियो म्याडमले देखाउनु।
यता पनि हेर्दै गर्नुहोस् है, निर्मलासँग कतिवटा थियो? आठवटा थियो।
आठवटा गुच्चा थियो।
अनि यहाँ राख्नुहोस्, नम्बर यहाँ राख्नुहोस्। यहाँबाट प्रोसेसिङ सबै यहाँबाट हुन्छ प्लिज है।
त्यो आठ।
ल, यहाँ माथि राख्नुहोस्।
अनि निर्मलाले प्रतापलाई दिएको गुच्चाको सङ्ख्या कति थियो?
ओके,
दुईटा मिस।
दुईटा।
दुईटा थियो। आठवटाबाट हाम्रो प्रतापजीलाई के गर्नुभयो?
अब बाँकी रहेको निर्मलासँग कतिवटा गुच्चा अरे?
यहाँ आठवटा थियो, दुईटा चाहिँ नि प्रतापजीलाई दिनुभयो भनेपछि हेर्नुहोस् है कतिवटा रहन्छ त्यहाँ। हेर्नुहोस् त, अब म गनेर देखाउँछु है, तपाईँहरूलाई म गनेर देखाउँछु। कति भयो? कति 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 कति? छ। अनि यो कति हो त नि? यो कति हो? यो चिन्हले हामीलाई के भनेको
घटाउने भनेको।
हो? अब हामीलाई कति रहनु पर्यो त्यहाँ? आहा, ल कुरो मिल्यो नि त, भएको कुरो यही हो नि त, हो कि होइन? हो। अहिले हामी वानभित्र मात्रै छौँ है। यता भनेको अलिक तपाईँहरू ठुलो कक्षामा गएपछि, 3-4 गएपछि फेरि यताबाट बुझ्दै जानुहुन्छ। ल ल हेर्नुहोस् त, हामीसँग अघि हामीले यहाँ आठवटा चाहिँ नि गुच्चाको ठाउँमा हामीले झिस्का राख्यौँ, अनि दुईटा प्रतापलाई दिइसकेपछि फेरि यहाँबाट गनेर हामीले छवटा निकाल्यौँ है। त्यसैले हामीले यसलाई देखाउन खोजेको 8मा 2 घटाउँदाखेरि 6 हुन्छ भनेर गुच्चाबाट हेऱ्यौँ र सिन्काबाट हेऱ्यौँ र हजुरलाई म्याडमले पनि भन्नुभयो, कुरो बुझ्नुभयो नि?
धन्यवाद प्रताप र निर्मलालाई। सामग्री ल्याएर यहीँ राख्नु होला है। यसमा हामीले घटाउको अवधारणा बुझ्न मात्रै खोजेको है, कसरी घटाउन सकिन्छ भन्ने कुरा मात्रै हेर्न खोजेको। उदाहरणको लागि कन्सेप्ट बसाल्नको लागि हामीले पहिला ठोस वस्तु प्रयोग गरेर के गर्यौँ? घटायौँ होइन। त्यसपछि हामीले त्यसलाई नम्बरमा हेऱ्यौँ। अब हामीले घटाउ जानिन्छ, घटाउन सकिन्छ। हामीलाई समस्या दियो भने अब हामी समूह कार्य गर्छौँ है। हामीसँग प्रत्येक समूहको लागि एक एकवटा काम छ, समूह कार्य गर्छौँ।
ओके, ल हजुरहरूलाई कलर चाहिन्छ है। बिङ्गो बिङ्गो।
पनि भ्याइयो मिस।
अनि एउटा चाहिँ हजुरले खाइदिनु भयो, तिनवटा स्याउ थियो, एउटा खाइदिनु भयो, यो चाहिँ खाइदिनु भयो। अब कति बाँकी रह्यो? दुईटा बाँकी रह्यो नि होइन?
खाएको होइन मिस, त्यहीँ छ मिस।
ए छ, यहाँ त छैन, क्रस लागेको छ, यसलाई खाएको हो। हुन्छ, राम्रो काम गर्नेलाई म स्याउ ल्याइदिन्छु नि है, बिङ्गो छिटो गर्नेलाई।
फलफुल मनपर्छ? पहिला बिङ्गो छिटो गर्ने अनि फलफुल अझै पनि पाइन्छ।
ल गुड जब, सबैजनालाई धेरै धेरै धन्यवाद।
सबैले राम्रो काम गरिसकेपछि अब हामीले केही त दिने उपहार।
हो, सबैजनालाई हामीले आज एउटा नयाँ कुरा लिएर आएका छौँ। सबै समूहमा सरहरूले दिनुहुन्छ, के रहेछ हेर्ने, अनि त्यसपछि त्यसमा हिसाब पनि गर्ने है। आजको हाम्रो जोड घटाउ शीर्षकमा हिसाब गरेर हेर्ने।
ओहो, खोलिसक्नु भएको?
सर, यो
24वटा। वा, ठिक छ। त्यसो भए तपाईँलाई कति खानु मन लागेको छ?
सबै सर।
होइन, म त्यो 24वटालाई यस्तो भन्छु है, पहिला 5वटा एकातिर राख्नुहोस् त ल, 5वटा। ओके, पाँचवटा यतातिर राखिदिनु भयो।
भयो सर।
ए, त्यसो भए फेरि 5वटा थपिदिनुहोस् त।
राखेँ सर।
राख्नुभयो। ओहो, ल दुईटा हाम्रो चन्द्र बाबुलाई दिनु त ल।
राखेकोबाट सर।
हजुर, ल अब त्यहाँ गर्नुहोस् कतिवटा रह्यो, जसले हिसाब मिलायो त्यसले दुईटा खायो।
सातवटा।
आठवटा।
आठवटा आफै भान्सेले खान पायो, भान्सेले खान पायो। अब म पशुपति बाबुलाई भन्छु, ल गर्नुहोस् त त्यहाँ कतिवटा छ। अघि अमृतले 10वटा ल्याएकोबाट खायो नि त दुईटा त, त्यहाँबाट गर्नुहोस् भनेको।
14वटा छ सर।
14वटा छ। अमृत बाबु, म हजुरलाई फेरि एउटा काम दिन्छु है, त्यहाँबाट तपाईँले 8वटा अङ्गुरलाई गिलासमा हालिदिनुहोस् त, गनेर हाल्नुहोस् ल।
हजुर सर। हुन्छ सर। 6, 7, 8।
ओ ल, अब हाम्रो प्रताप बाबुले भन्छ कतिवटा छ त्यहाँ पेपरमा?
1, 2, 3, 4, 5, 6वटा छ सर।
6वटा छ। दुईटाले त खाइसक्यो है।
हजुर सर।
ल, को कसले पाएको छैन, पहिला दुईटा दिनुहोस् त।
ल यहाँ सरले खानुभयो।
अब भन्नुहोस् कतिवटा रह्यो?
चारवटा रह्यो सर।
कतिमा कति घटाउँदा 4 भयो?
6मा 2 घटाउँदा 4 बाँकी रह्यो।
हेर खाना आत्तिएको, खाने तिमीले खाने हो है, नआत्तिने ल। अब दुईटा फेरि अर्को साथीलाई दिनुहोस् त।
ल दिएँ सर।
वा, अब कतिवटा बाँकी रह्यो?
दुईवटा बाँकी रह्यो त्यहाँ।
कतिमा कति घटाउँदा दुई बाँकी रह्यो?
4मा 2 घटाउँदा 2 बाँकी रह्यो।
वा, अब त्यो दुईटा कसको भाग?
जुन बाँकी रहेको होला त्यसैलाई होला त्यो सेर्ता।
ओ ल ल, हजुर आफै खाइदिनुहोस्। ल हजुरले खानुहोस्। ल भन्नुहोस् अब टेबलमा कति अङ्गुर रह्यो?
0।
वा, हाम्रो थिम पनि यही थियो, भएको वस्तुबाट घटाउँदै घटाउँदै लाँदा अन्तिममा शून्य हुन्छ, झिक्दै झिक्दै जाँदा घट्छ। ल धेरै धेरै धन्यवाद छ। ल यताको टेबलमा पनि के के भइरहेको छ? कतिवटा अङ्गुर छ तपाईँकोमा? 20वटा छ। ल 5वटा पहिला अपेक्षालाई दिइहाल्नु त, 4वटा दिनुहोस्, 5वटा नदिनुहोस्। ओके, ल अपेक्षाले अब आफ्नो बिन्ता साथीलाई दुईटा दिनु त। हो, तपाईँसँग भएको त्यो त बुटो हो नि त, त्यो तपाईँले टिपेको हो नि त, तपाईँले टिपेकोबाट पो हिसाब किताब गर्ने, त्यहाँ त धेरै छ, तपाईँलाई गाह्रो हुन्छ नि त। यस, ओके, हाम्रो चाहिँ नि बुझाइ के हुनुपर्छ भने जति पनि हामीसँग भएको सङ्ख्यामा जति झिक्दै गयो, जति माइनस गयो। Clap twice, 0 clap. ज्ञानी बाबुहरू, thank you. यहाँहरूलाई आजको ताली त पाउनु भएको छैन, सबै मिलेर गरौँ नि त है। 1 2, चार्मिङ चार्मिङ चार्मिङ। वा, सबैजना खुसी। ल फेरि एकचोटि 1 2, Charming, charming. ल, अब लास्टमा एउटा खेल खेल्ने है, एकै मिनट।
हामीसँग डाइस छ, डाइस उखालेर खेल्ने खेल छ है। खेल खेल्दा हामी सबैलाई रमाइलो लाग्छ नि होइन?
ल
ल हामी एउटा खेल खेल्ने, हाम्रो सरले डाइस उखाल्नुहुन्छ, हजुरहरू चाहिँ समूहबाट आएर
ल, मन्जुको ग्रुपले यो डाइस रोल गर्छु म, कति पर्छ देखाउनुहोस् है। ल उठ्नुहोस् त मन्जुको ग्रुप, मन्जु ल टिप्नुहोस् है, ल टिप्नुहोस् अनि मलाई ट्याक्कै देखाउनुहोस् त। 6 पर्यो तपाईँको, ठिक छ।
साथी आउनु, विष्णु आउनु।
त्यसो भएदेखि ल अब विष्णुलाई म फेरि अर्को डाई दिन्छु। ल टिप्नुहोस् है, कति पर्छ?
छ नै पर्यो सर।
फेरि पनि 6 नै पर्यो।
अर्को समूहबाट विनिता आउनुहोस् अगाडि।
अब तपाईँहरू भन्नुहोस् त, 6मा
मन्जुसँग कति पर्यो अगाडि नम्बरमा देखाइदिनुहोस् त, अगाडि बोर्डमा आएर।
6 परेको, उहाँलाई पनि 6 पर्यो, उहाँलाई पनि 6 पर्यो।
हजुर
6मा 6 घटाउँदाखेरि
कति हुन्छ घटाएर देखाइदिनु नम्बरमा। मन्जुलाई पनि 6 परेको छ,
यहाँ देखाइदिनुहोस् ल, यहाँ 6 माथि राख्नुहोस्, 6 तल राख्नुहोस्।
मन्जुलाई नि 6 पर्यो, विष्णुलाई नि 6 पर्यो।
अनि
अनि यो 6मा 6 घटाउँदाखेरि उसँग नि केही भएन, उसँग नि केही बाँकी रहेन, 0 भयो।
कति पनि बाँकी रहेन है।
वाह, आजको सुरुवातै जिरोबाट भएको, हिसाब पनि जिरोमा आउँदै टुङ्गिँदै गर्छ है।
बराबर नम्बर पर्यो उहाँमा